इन्धनको आगोले जनताको ढाड सेकियो, सरकार अझै घट्छ भन्ने आश्वासनमै। काठमाडौँ इन्धन मूल्य वृद्धिले जनताको भान्सा, यात्रा र बचत सबै तहस नहस बनाएको छ। पेट्रोल डिजल महँगिएपछि दुवानी भाडा चर्किएको छ भने त्यसको असर चामल, दाल, तरकारीदेखि ग्याससम्म पुगेको छ। महँगी दर 5.04% पुग्दा सर्वसाधारणको दैनिक जीवन सङ्कटग्रस्त बनेको छ। युद्ध अघि 2000 रुपैयाँले महिनाभरि पुग्ने पेट्रोल खर्च अहिले 4000 रुपैयाँले पनि नधान्ने अवस्था भएको छ। सार्वजनिक यातायातको भाडा दुई पटक बढिसकेको छ भने बजारमा तरकारी र खाद्यान्नको मूल्य आकाशिएको छ। उपभोक्ताको बचत शून्यमा झर्दै गएको गुनासो बढ्दो छ। आधा सिलिन्डर ग्यास नीतिले उपभोक्तामाथि थप बोझ थपेको आरोप छ। पटक पटक ग्यास किन्नुपर्ने बाध्यताले दुवानी खर्च र झन्झट दुवै बढाएको छ। ग्यास उद्योगीहरू समेत यो व्यवस्थाले लागत दोब्बर भएको बताइरहेका छन्। यता नेपाल आयल निगम भने अझै 62 करोड भन्दा बढी घाटामा रहेको भन्दै तत्काल मूल्य घटाउन नसकिने अडानमा छ। तर उपभोक्ता अधिकार कर्मीहरूले मूल्य बढ्दा मात्र सक्रिय हुने र घट्दा मौन बस्ने सरकारी प्रवृत्तिमाथि गम्भीर प्रश्न उठाएका छन्। जनता महँगीको मारमा पिसिरहेको बेला सरकार भने छलफल भइरहेको छ भन्ने पुरानै जवाफमा सीमित भएको देखिन्छ। दुई तिहाईको सरकारले पनि जनता र जनजीविकाका सवालमा काम गर्न नसके कसलाई के भन्नु भन्ने प्रश्न खड्किरहेको छ।